5-6 मिनटमा आइपुग्छु भन्थ्यो, कति ढिला गरे। 10 मिनट भइसक्यो भने कतिखेर आउने होला? मान्छेलाई भोक लागिसक्यो। बल्ल आउँदैछ। ओइ, कति बिस्तारै हिँडेको, चाँडो आइज न, आइज न छिटो, ढिलो भइसक्यो।
कति हतार रहेको, जसरी आयो नि आयो भएन।
तँ पो बिहान बिहानै टन्न खाएर आयो होला त। म त यहाँ भोकै छु, बरु चाचाडो काम सिताएर यहाँ खाजा खान दिन्छु भनेर त जाउँ।
ए ल ल हिँड, खानै नपास त।
यार हिजो राति खाना पनि खाएको थिएँ, लास्टै भोक लागिरहेको छ भने।
किन नघिच्ने सुत?
हिजो राति म बेलुका घर आइपुगेको थिएँ, आमाले राति किचकिच किचकिच गरेर मलाई खानै नखाइ सुतेको नि। बरु छिटो हिँड, त्यसको कोठाको सामान सारिसकेपछि हामीलाई खाजा खुवाउँछु भनेको छ कि।
ओइ बिस्तारै हिँड यार, कस्तो गाह्रो भइसक्यो मान्छेलाई।
छिटो आइज न, छिटो आइज, मान्छेलाई भोक लागिसक्यो, काम सिकाएपछि खाजा दिन्छु भनेको। ए छिटो आइज न, छिटो आइज, काम सकेपछि खाजा दिन्छु भनेको छ कि, छिटो आइज, भोक लागिसक्यो। त्यसले चाहिँ बिहान बिहानै टन्न घिचेर आयो होला, त्यही भएर त्यो पेट बोक्न नसकी नसकी त्यो भुँडी हल्लाउँदै आइरहेछ।
साले खान नपाएको काले हप्सी डढ्या लप्सी बेकारमा छिटो कुदाएर
त्यही।
भर्खर खाजा खाएको थिएँ। आइया केमा अल्झेर लडेँ म, यसैमा अल्झेर लड्यो त म। के हो यो? त्यो काले हप्सीलाई अल्झेर लड्न पर्ने? के हो यो? यसमै अल्झेर लड्यो त म। कोदोको रोटी जस्तो पो छ त यो। होइन, के रहेछ त यो?
ओइ विकास, ए यस्तो पो कुरो, किन पछि पछि हिँड्छ भनेको त? एक्लै एक्लै लुकी लुकी खाँदो रहेछ र पो त।
यो त सुकेको पो रहेछ।
यसले एक्लै एक्लै खाँदो रहेछ। कस्तो छ यार, एक्लै एक्लै खान्छ भनेर। अघि खाइसक्यो भएको। एक्लै एक्लै खान्छ।
ए, मलाई पहिला त बोल्न त दे यार।
मलाई पहिला निल्न त दे। ल भन त, तैँले यस्तो मिठो रोटी किन एक्लै एक्लै खाएको?
रोटी रे तँलाई मिठो लाग्यो?
यति मिठो रोटी तेरो आमाले बनाएको?
आमाले होइन, कुन चाहिँले चोरी मारेर रोटी बनाएर राखेको।
चौरीमा?
अँ चोरीमा। अघि म त्यहाँ आउँदा आउँदै म त ठोकेर झन्नै लडिनँ। के रहेछ भनेर यसो हेरेको त सुकेको गु पो रहेछ। मैले त झन्नै चाखिनँ।
सुक्या गु?